नमस्ते, welcome and welcome back to my new video. So म फेरि पनि आइसकेँ हजुरहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। पछाडि चाहिँ मम्मी र नानी बसिरहनु भएको छ। म यहाँ भर्खर नुहाइधुवाइ गरेर बसेको। चुचु चुचु कति साह्रो जाडो साथीहरू, घाम पनि लागेको छैन होइन। मैले चाहिँ सो आजको भिडियो चाहिँ के हो भनेदेखि चाहिँ साथीहरू, हजुरहरूले अगाडिको भिडियो हेरेर माया गरिदिनुपर्छ क्या साथीहरू। माया माया भन्ने चिज थाहा छैन र। अनि आजको भिडियो चाहिँ म जान लागेको छु माइत। म जान लागेको छु माइत। किन जान लागेको भनेदेखि चाहिँ मेरो हजुरबा बित्नु भएको 1 इयर्स, 1 वर्ष भयो। अनि उहाँको काम छ, 1 वर्ष काम, भोलि र पर्सि। अनि आज चाहिँ एक छाकी। सो म चाहिँ अझै जान्छु, अहिले एकछिनमा जान्छु, भरे भरे बेलुका बेलुकातिर। अनि भोलि र पर्सि चाहिँ काम छ। सो साथीहरू, मेरो भिडियो हेरिदिएर मलाई माया गरिदिनु होला होइन। अनि यति भन्दै अब चाहिँ काम गर्नुपर्छ। जाँड पकाइरहेको छु, जाँड पस्किनुपर्छ।
त्यही
हो, यहाँ चाहिँ नाति बोजू मजाले बसिरहनु भएको छ।
लुङ्गी ओढेर बसिराख्नु भएको छ मजाले नाति बोजू। यता फर्क।
आयो। उसलाई मोबाइल देख्ने हुँदैन साथीहरू, लड्छ होला हौ छेउमा। देख्ने हुँदैन मोबाइल।
लड अब लड है।
यहाँ सेवारो गरिदेऊ भने मात्रै दिन्छु। सेवारो लिपस्टिक लाएर फ्याफुल्ला सेवारो धोले सेवानुङ। सो साथीहरू, नानीले किच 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 गरिसक्यो कि। स्टे ट्युन, म एकछिनमा भेट्छु। हेलो साथीहरू, म फेरि आइसकेँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यति धेरै लुगा होइन, यो नानीहरूको लुगा। अनि म यति धेरै लुगा लिएर कहाँ जान लागेको भनेर त हजुरहरूलाई थाहा छँदैछ होइन साथीहरू। अनि सो म चाहिँ छुट्टी मनाउन जान आँटेको। छुट्टी त मनाउनु पर्यो एकदम खुलेर होइन। सो म चाहिँ जाँदैछु माइत। अरू बेला चाहिँ मलाई छुट्टी त्यस्तै 4-5 घन्टाको मिल्थ्यो भनेदेखि चाहिँ अहिले चाहिँ मलाई लङ टाइमसम्मको छुट्टी छ, 3 दिनसम्मको छुट्टी छ होइन। 3 दिनको छुट्टीमा चाहिँ म के के गर्छु हेरौँला, हेर्नुपर्छ होइन। अनि म बाबुलाई लगाइदिएर लाने लुगा हेर्दैछु त, कुन लगाइदिनु भनेर। यो त लाँदिनँ होला हौ कि लानु, फोहोर बनाइहाल्छ फेरि होइन। लान्छु अहिले चाहिँ यो लगाएर लगिदिन्छु। अनि सो अब लुगा हालौँ ल, खोइ के खोइ, म त नयाँ लुगा हाल्नुपर्छ जोडी जोडी। अनि साथीहरू, यसो मेरो चाहिँ म चाहिँ छुट्टी भव्य तरिकाले मनाउँछु। अनि हजुरहरूको छुट्टी चाहिँ कति कति टाइम मिल्छ भन्नु होला होइन, कमेन्ट मार्फत केही जानकारी दिनु होला। मेरो त 3 दिनसम्मको छुट्टी छ। अब त मजा गर्ने रमाइलो गर्ने चान्स नै छैन साथीहरू, गोपे कराएको कराइ छ। मजा गर्ने रमाइलो गर्ने चान्स नै छैन, किनकि म कस्तो छुट्टीमा छुट्टी पनि त्यस्तो टाइममा मिल्यो कि साथीहरू, काम गर्नुपर्छ गएर जाडोमा, जाडो छ पनि नभनी काम गर्नुपर्ने हुन्छ साथीहरू। के गर्नु, यस्तै छ, गर्नुपर्छ, आफ्नो काम हो, गर्ने आफ्नो कर्तव्य हो। म चाहिँ एकदम लुगा प्याकिङ गर्दैछु। अलिक दिन बस्ने गरी जानको लागि त यहाँ नानीको लागि त लुगा तातो तातो लुगा बोक्नुपर्छ नि त। नानीको साथी नानी म फेरि एनी टाइम डाइपर लगाइदिनु नानीलाई, नानीलाई एनी टाइम डाइपर लगाइदिनु निस्किहाल्छ। त्यही भएर म चाहिँ एनी टाइम डाइपर युज गर्दिनँ। लागि कपालमा पहिला मान्छेलाई भोलि काटेको घोडे त घोडे त घोडे नै भयो साथी। गोपी कराएर मलाई दिक्क लागेको, मेरो छोरा उठ्छ भने म यति फुर्केको। सेतो हालिहाल्नुपर्छ। अर्को झोला पनि लाने हो नि त, अर्को झोलामा हाल्नु हुन्छ। नानीको मात्र हाल्नु होला। घोडे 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 टोपी चाहिँ तिनवटा लान्छु, घर बस्दा लाउने टोपी तिनवटा। अनि सक्स भनेको चाहिँ सक्स यसरी राख्नुपर्ने हुन्छ साथीहरू, होइन हराइजान्छ बच्चाको सक्स त। फेरि पारोवटा छ भने यति चारवटाले पुग्छ सक्स। अनि यो घर बस्दा लाउनुको लागि जुत्ता। अनि यो भनेको चाहिँ अहिले लगाएको भने कस्तो देखिँदो रहेछ, वान क्लिक फोटो हानिदिइहाल्ने यो। अनि यो पन्जा, पन्जा लाउँदैन मेरो बाबुले, यो पनि। सो यति प्याक भयो मेरो चाहिँ। बाबु सुतिरहेछ, अरू के लानु, के लानु पर्ने, डाइपर लानु पर्ने। सो साथीहरू, हामी चाहिँ रेडी भएर आमा छोरा होइन, अब चाहिँ जान लागेको माइत। म यत्तिकै पनि गइदिन्छु ल। अनि जाने हो रे माइत माइत माइत, टुङ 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 टुङ। मम्मीहरू चाहिँ त्यहाँ लसुन गोड्दै हुन्छ। हेलो एभ्रिवान, नगर नगर नगर, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Binisha Limbu. अनि यो चाहिँ हिजोकै भ्लगमा कन्टिन्यू गरेको। अनि अहिले चाहिँ म माइतमा छु नि त, त्यही भएर अहिले चाहिँ म तल घर जाँदैछु साथीहरू। नानीलाई खानाहरू खुवाएर अब म तल गएर देखाउँछु तल के हुँदैछ, कसो हुँदैछ। आज चाहिँ वर्ष दिने हो, भोलि पूजा। सो हेरौँ साथीहरू, मेरो छोरा चाहिँ एकदमै फुर्किएको छ होइन, हो कि होइन भन? तिमी फुर्किएको हो, सेवारो गर्दौ, सेवारो। भदैनी बनाएको छ, अरू सबै गइसक्नु भयो अघि नै। स्टे ट्युन साथीहरू। म चाहिँ घर पनि आइसकेँ। हाई गाइज, गाई गर्नु।
मलाई त लाज लाग्छ।
यहाँ चाहिँ हाम्रो काकाहरू, ठुलो बा अनि बाबा आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ यसरी हुन्छ वर्ष दिने काम। हेलो गाइज, आमा नमस्ते।
ऊ न्याहार भएर परबाट न तँलाई यति बेला आउँछु।
यहाँ चाहिँ म घरमै थिएँ नि, पर उता घर गएको थिएँ एकछिन।
किन नानी?
नानी बाहिर। ए भाउजू, हेलो।
Hello hello guys.
अचार बन्दैछ, नबनाउनु।
यहाँ चाहिँ यसरी कार्य हुँदैछ।
खेलाउनु भयो।
बुवाको फोटो त्यहाँ छ, यता बाबा, यता काकी आउँदै हुनुहुन्छ, ए काका आउँदै हुन्छ, काकी हो भन्दैछु।
गर्दैन क्या उसले अगाडि नै।
सो साथीहरू यहाँ चाहिँ हेर्नुहोस्, हामी सब्जी काट्दैछौँ।
हुँदैन त, सानो बेबी होइन।
यता वरिपरि देखाइदिनु न।
छ्या,
हामी त्यसरी सब्जी काट्दैछौँ होइन।
अघि त हँस्या भन्थ्यो त। बन्चरो ल्याउनु न हौ।
यता चाहिँ क्यामेरा बन्चरो अरे, जानु बन्चरो लिएर आउनु।
यहाँ हेर न, यहाँ माथि।
यता नानीहरू खेल्दैछ, यता काम हुँदैछ। आमा, हाम्रो आमा, अनि यता हेलो सिस्टर, हाई। यता आऊ अर्की सिस्टर,
छोडिदेऊ त्यहाँ, उता चाहिँ जानु नदेऊ।
हाई, हेलो।
होइन, उता उता बारीमा, ए उता त्यो टोक्रो।
नहाल्ने, यसले त हालिपो हाल्छ।
के गर्नु हाल भरे युट्युबमा हेर्नु।
छोडिदेऊ म त्यहीँ।
ओइ अक्सु, ल यो लग्दे त भित्र।
कसलाई? कसलाई अब कसलाई उसले कसले ल।
हामी चाहिँ साथीहरू भर्खरै चिया खाएर बसिरहेछौँ। यता मेरो भाइ लुक्दैछ। अनि यता चाहिँ हुनुहुन्छ दिदी, आमा, फुपा, फुपू, यहाँ हुनुहुन्छ बाजेहरू।
फुपा फुपू दिदी भनेको त एउटै होइन र? दिदी नदेखाउँदै पोज हानिदिनु न गाडी एउटा।
हाई गर्नु भाइ।
उता।
ढाँटु आएर ढाँटेकोले फोन साट्यो भनेर कम्तीको छैन हौ। जो साथीहरू मेरो छोराको गतिहरू डिलमा बसिरहेको छ नानी।
अनि त्यहाँ देखाउँदाखेरि सर्नुहुन्छ।
अहिले चाहिँ हामी साथीहरू फेरि जाँदैछौँ टिकट टिस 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 गर्न।
के गर्नु अरे?
दिन्छु लड्ने गरी अनि ब्याक किक अनि टिकट ट्यास ट्यास पार्न।
सुमन डराएको हेर्नु न त्यहाँ कुकुर देखेर।
मलाई फुको न फुको छ टिका त।
पर्दैन अरे।
कुकु आएन। यहाँ चाहिँ टिका लाउने कार्यक्रम चल्दैछ। साथीहरू हाम्रो चाहिँ प्रसादी आइसक्यो होइन।
अर्को छ यो।
यो चाहिँ आजको प्रसाद हो। अचारसँग डिप गरेर खाऊँ न।
ल ल ल, अलिक मजाले चबाउनु अड्केला।
साथीहरू हाम्रो चाहिँ यहाँ खाना पाक्दैछ। खाने मान्छे यता यता यताले चाहिँ अघि खाइसक्नु भयो।
के देखाएको नि त, केही देखाएन,
ए अरू कुरा नगर्नु यहाँ भ्लग हो। यता चाहिँ करेन्ट पाक्दैछ।
केही देखाएन नि।
अनि हामी चाहिँ खाने जनता जनतीहरू। ऊ चाहिँ मेरो भाइ हो। भाइ इन्ट्रोडक्सन प्लिज। आएछ नदेखा।
नवीन एकचोटि भान्सामा एक हानेर आउँछ एक लुक्स हानेर आउन, खाना यहीँ खाइन्छ कि बसेर?
अझै खान्थ्यो होला नानीले माम।
मेरो छोरा एक्लै छ तल जाऊ त।
के गरेर
सुतेको हो।
जाऊ खाना आँटेको भनेर नभन न, कहाँ बोलाउने नबोलाउने।
बोलाएर आउनु?
अब चाहिँ चाउचाउ खानु।
यतिकै अझै खाइसक्नुहुन्छ होला सुती पिरो छैन।
कति?
बाबाहरू चाहिँ जानुभयो तल घरमा खान।
खानु न हौ।
बाबा काकीहरू सबैजना ठुलो मान्छेहरू।
भयो, नहाल्दैन बहिनी, खानु भन्दै हाल्दै हाल्दै गर्छु हौ।
हामी चाहिँ सानोहरू चाहिँ नखाने, अघि भर्खर रोटी पुरी खाएको, त्यही भएर चाउचाउ पकाएर खाने भनेर हाम्रो प्लान भएको होइन।
कुको
हाई प्लिज my भ्लगमा
कसको त सुकेको बडी,
सब्सक्राइब गरिदिनु होला गाइज, सब्सक्राइब होइन।
सुकेको बडी हेरौँ।
सुकेको बटरफ्लाई बनेको छ यहाँ, हेर्नु न, बटरफ्लाई बनेको छ। के त सुकेको भन्नुहुन्छ? यो बटरफ्लाई बनेको यत्रो सानो त्यो राम्रो भयो त।
यहाँ पनि देखा अब गाइजहरूलाई देखाएँ हामी पनि।
साथीहरू वान बाइट प्लिज। चाख्नु भाइ, दिदी चाख्नु त।
यहाँ हेर्नु, यहीँ
मिठो
त भाइ मिठो। मेरो छोरा चाहिँ न भात खाएको बोडुका चलाउँदैछ। बहिनीको हातलाई माया गर्छु, चुम्दिउँ न त एकचोटि।
पिरो छ होइन?
स्पाइसी पिरो हुँदैन भन्छ।
अन्त पिरो छैन।
खाऊ खाऊ खाऊ।
के भयो?
त यहाँ भुइँया बस्न भाइ, भुइँया बस न।
तर्स्यो कोको।
बियर हो कि होइन भनेर चाहिँ मान्छेले यस्तो यस्तो पिरो खान्छ हाम्रो मान्छेले, हेर्नु न, खान्छ त अनि।
यसले त।
हुन्छ सबैजनालाई पासिङ।
हेर्नु उहाँ।
खान्छ हौ। ओइ ओछ्यानतिर ट्याक्राक टिक्रिक नपर्छ ल।
जिरो पड्काएको देखेर म अर्को हातले भयो, सरी। लौ भाइ, तिमीलाई। It's me.
दामी छ।
मेरो छोरा हेर्नु न आएको। पखामा सानो, म तिमीलाई त्यहीँ दिन्छु, त्यहीँ दिन्छु।
रे पुलाउसको पुलाउसो। कति दिन भयो जान पाएको कुद्या कुद्या। पिरो अलि लागेन नि तेरो बाजे।
ठिक छ।
कस्तो पिरो छ होइन?
त्यसको करेन्ट खाएर चाकबाट धुवा जाओस् न।
अझ पिरो भएन भन्छ। लु, यो किन घोर गरेको?
हाम्रो पनि त्यस्तै एक गाँसो एउटा अकबर सक्दैनौ।
यो किन घोर गर्दैछ?
तिमीलाई चाहिँ के भयो अरे गाइज?
पिरो कम भयो।
तँलाई भाइ आँखाभरि आँसु बोकिरहेको छ हौ बेजतै लाग्ने त्यस्तो काम नगर न भाइ, ठिकै छ।
के भनेको?
यतिकै पिरो त डिजर्भ गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ।
यसको लुगा त यस्तै जस्तो नसुकाएको छ त नि।
आयो सानो, यहाँ आउन, तिम्रो राख्दै पो राख्दैछु त। सानो, यो पिरो चाउचाउ ठुलो मम्मीले ल्याउनु भएको किनेर।